नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला अविरल वर्षासँगै देशभर बाढी पहिरो र डुबानले वितण्डा मचाएको छ। जनता विपदको मारमा पर्दा नेताहरू भने सत्ताको हानाथापमै मस्त व्यस्त छन्। मनसुन सुरु भए ता मात्रै 81 जनाको मृत्यु हुँदा 106 जना घाइते भएका छन्। 5 जना बेपत्ताको खोजी अझै भइरहेको छ। संसदमा नागरिकको जीवनको रक्षाबारे सांसदहरूले आवाज उठाउने गरे पनि सत्ताच्युत हुन लागेका प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि लामिछानेमाथि मात्रै औँला उठाएर दायित्वबाट पन्सिने खेल भएको छ। संसदमा बाध्यताले विपद नागरिकले भोग्नु परेको पीडा उठाइए पनि एक दिनमै चटक्कै भुलेर हाम्रा नेताहरू फेरि जनताको चिन्ता, देशको चिन्ता, मनसुनी विपदको चिन्ता छाडेर सत्ताकै चिन्तामा फर्किएका छन्। एमाले र काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन केही घण्टा बाँकी हुँदा समेत राजीनामा दिएर नैतिकता प्रदर्शन गर्न सुझाव दिँदैछन्। यता माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने संवैधानिक अधिकारको स्मरण गराउँदै कतिपय घोटाला प्रकरणले सत्तामा हलचल आएको जिकिर गर्दै सत्ताबाट बाहिरिनु पर्दाको पीडा ओकलिरहेका छन्। एमाले र काङ्ग्रेसबीच देशको सङ्कट मोचनका लागि समझदारी भएको दावी गरिँदै गर्दा अस्थिर नेताको ट्याग लागेका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमालेको सहमतिमा खेल्न खोजेका हुन् कि सार्वभौम संसदमा उभिएर आफ्नो कार्यकाल र काम कारबाही घेराबन्दीको कारणबारे मुख खोल्न खोजेका हुन्। सत्ता भागबण्डाको एमाले काङ्ग्रेस खेलमा कमजोर प्रचण्ड शक्ति आर्जनका लागि खेल्न सक्ने नयाँ खेलका विषयमा समेत केन्द्रित भइरहेका छन्। यसै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चतुर प्रचण्डलाई चकमा दिँदै काङ्ग्रेस र एमाले यति बेला नयाँ सरकार गठनको सहकार्यमा छन्। काङ्ग्रेस एमालेका शीर्ष नेता पूर्व मन्त्री मुछिएका भ्रष्टाचारका फाइल खोल्न सुरु भएपछि वर्तमान सरकार ढालेको आरोप माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादीले लगाउँदै गर्दा एमाले र काङ्ग्रेसका नेताहरू भने छुट्टै रणनीतिमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा विश्वासको मत पाएर नयाँ सरकार संविधानको धारा 76 उपधारा 2 कि 3 अनुसार गठन हुन्छ भन्ने बहस जारी रहँदा काङ्ग्रेस र एमाले नयाँ सरकार उपधारा 2 अनुसार नै हुने भन्दै 178 सांसदको हस्ताक्षर नै तयार पारेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
प्रधानमन्त्री दाहालले असार 28 गते संसदमा विश्वासको मत लिए लगतै झण्डै 2/3 सांसदहरूको हस्ताक्षर सहित धारा 76(2) अनुसार सरकार गठनको दावी गर्ने काङ्ग्रेस र एमालेको तयारी रहेको छ। काङ्ग्रेससँग नयाँ सहमति गरेपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकारलाई समर्थन गर्ने ठूलो दलले साथ झिकेपछि अल्पमतमा परेका प्रधानमन्त्री दाहालले आगामी शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। तर उनले विश्वासको मत पाउने सम्भावना नभएपछि प्रतिनिधि सभाको ठूलो दलले संविधानको धारा 76(3) अनुसार सरकार बन्ने तर्क रहेको छ।
संसदमा विश्वासको मत लिँदाखेरि स्वाभाविक रूपमा एउटा वैधानिक प्रक्रिया हो विश्वासको मत लिने। विश्वासको मत पाउनु भएन भने स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ।
नेकपा एमालेको सांसदहरूले भने संविधानको धारा 76 को उपधारा 2 अनुसार नै सरकार गठन हुने दावी गर्दै आएका छन्।
धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु।
नयाँ सरकार गठनको प्रक्रियाबारे तर्क वितर्क भइरहेका बेला काङ्ग्रेस एमाले भने झण्डै 2/3 सांसदको हस्ताक्षर नै लिएर बहुमतका सरकार गठन दावी गर्न जाने तयारीमा रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बहुमतको सरकार गठनका लागि आह्वान गर्नेमा आफूहरूमा कुनै दुविधा नरहेको उनीहरूको भनाइ छ। स्रोतका अनुसार काङ्ग्रेसका 88, एमालेका 78, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेका छन्। अब बन्ने सरकारमा अन्य दलहरूलाई पनि सहभागी गराउन प्रयास भइरहेको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्।
दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि र अरू दलको समेत समर्थन घोषणा भइरहेका छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ।
जनता समाजवादी पार्टी जसपाले पनि कांग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। जनमत पार्टीका मुख्यमन्त्री रहेको मधेस सरकार कायम रहेकाले केन्द्रीय सरकारलाई समर्थन गर्ने जनमत पार्टीको भनाइ छ। नयाँ गठबन्धनको पक्षमा 2/3 सांसद उभिने क्रममा रहेको कांग्रेस र एमालेका नेताहरूको दावी रहेको छ। उनीहरू 14 जना सांसद भएको राप्रपाले पनि साथ दिनेमा ढुक्क छन्। साना दल समेटेर 2/3 पुर्याई संविधानमा रहेको जटिलता फुकाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको योजना रहेको छ, जसमा कांग्रेसले साथ दिएको छ। ग्लोबल टेलिभिजनका लागि राजनैतिक ब्युरो, काठमाडौँ।
कांग्रेससँगको सत्ता सहकार्य प्रधानमन्त्री प्रचण्डका लागि धेरै सहज थियो। कांग्रेस सभापति देउवाले सत्ता साझेदारीको पालनाको शर्तबाहेक खासै भूमिका सत्तामा खेल्न खोजेका थिएनन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको मायाजालमा परेर प्रधानमन्त्री प्रचण्डले कांग्रेससँगको बलियो मित्रता तोडे। तर कांग्रेसको सहकार्यबाट फुत्काउन अनेक हत्कण्डा रचेका उनी ओलीले अहिले कांग्रेससँग लसपसिएका छन्। ओली नेतृत्वमा सरकार बन्ने निश्चित भएसँगै मन्त्री बन्न कांग्रेस र एमालेमा नेताहरूको दौडधुप नै सुरु भएको छ। कांग्रेसले गृहसहित 10 र एमाले अर्थसहित 9 मन्त्रालय लिने सहमति भन्दा कांग्रेसमा सरकारको नेतृत्वसहित गृह हत्याउन महामन्त्री गगन कुमार थापादेखि प्रमुख सचेतक रमेश लेखकसम्म कम्मर कसेर लागेका छन्। यता एमालेमा अर्थमन्त्री बन्न विष्णु पौडेल र सुरेन्द्र पाण्डेसँगै महासचिव शङ्कर पोखरेलले लबिङ गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
हालका प्रधानमन्त्री पुष्पकमल दाहालको बहिर्गमनपछि प्रधानमन्त्री बन्ने तयारीमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा मन्त्री बन्न नेपाली कंग्रेस र एमाले भित्र हानथाप नै देखिएको छ। दुई दलको सहमति अनुसार गृहसहित 10 मन्त्रालय पाएको कंग्रेसभित्र मन्त्री बन्न महामन्त्री गगन कुमार थापादेखि प्रमुख सचेतक रमेश लेखक हुँदै सभापति शेरबहादुर देउबा पत्नी आरजू राणा देउबासम्मका नेताहरू अग्रसर देखिएका छन्। 2079 साल मङ्सिर 4 गते भएको आम चुनावमा प्रधानमन्त्री बन्ने उद्घोषसहित काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट चुनाव जितेका गगन ओली सरकारमा मन्त्री बन्ने लगभग पक्का भइसकेको छ। स्वयं ओलीले नै गगनलाई आफ्नो मन्त्रीमण्डलमा मन्त्री बनाउन चाहेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवालाई समेत गगनलाई मन्त्रीको रूपमा सरकारमा पठाउन आग्रह गरिसकेका छन्। महामन्त्री थापा र एमाले महासचिव शङ्कर पोखरेलका बीचमा यही विषयमा बुधबार बिहान छलफल समेत भएको छ। मन्त्री बन्ने पक्का भए पनि ओली सरकारमा गगन कुन मन्त्री बन्दैछन् यसबारेमा भने टुङ्गो लागेको छैन। गगनको नजर उपप्रधान तथा गृहमन्त्रीमा छ। तर गृहमन्त्रीमा लेखकको पनि सशक्त दाबी छ। उनी कंग्रेस एमालेको सहमतिको सूत्राधार पनि हुन्। यो सहमति जुटाउन उनले निकै नै सक्रियता देखाएका थिए। लेखकले गृहमन्त्री नछोडे गगनले स्वास्थ्य वा कृषि मन्त्री पाउन सक्ने चर्चा कंग्रेसभित्र छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा स्वास्थ्य मन्त्री भएका बेला गगनले लोभ लाग्दो काम गरेर धेरैको मन जितेका थिए। यसपटक पनि गृहमन्त्री नभए गगनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउन सक्ने देखिन्छ। देउबा पत्नी आरजू पनि मन्त्री बन्ने लबिङमा छिन्। उनको नजर परराष्ट्र मन्त्रालयमा छ। यस्तै पटक पटक मौका पाइसकेकादेखि नयाँ अनुहारहरू पनि कंग्रेसभित्र मन्त्री बन्न लालायित छन्। तर कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत भने कंग्रेसमा को मन्त्री बन्ने भन्ने विषयमा अहिले नै छलफल नभएको बताउँछन्।
यो मन्त्रालय हामीले लिन खोजेको छ भनेर चाहिँ यो सार्वजनिक बहस गर्नु केही अर्थ छैन। तर अब कुन कुन मन्त्रालयमा के के त्यो मन्त्रालयको जिम्मेवारी हो, त्यहाँ बसेर के गर्न सकिन्छ भन्ने कुरा सबै थाहा छँदैछ। त्यसकै आधारमा छलफल होला, सबैलाई मान्य हुने एउटा निष्कर्षमा दलहरू पुग्छन्।
उता अर्थसहित 9 मन्त्रालयको भाग पाएको नेकपा एमाले भित्र पनि मन्त्री बन्ने विषयमा हानथाप नै भएको छ। उपाध्यक्ष विष्णु पौडेल र सुरेन्द्र पाण्डे तथा महासचिव शङ्कर पोखरेलको अर्थमन्त्रीमा चर्चा छ। तर ओलीले कसैलाई पनि ग्रीन सिग्नल भने दिइसकेका छैनन्। एमाले भित्र नयाँ अनुहारलाई सरकारमा प्राथमिकता दिने विषयमा पनि व्यापक बहस भइरहेको छ। त्यसैले यस पटकको सरकारमा एमाले योग्य र क्षमतावानलाई मन्त्रीमण्डलमा पठाउने तयारी गरेको छ।
मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा, त्यस कारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले।
नाटकीय परिवर्तन नभए असार 28 गते अल्पमतमा परेका प्रधानमन्त्री दाहालको सरकार ढल्दैछ। त्यो सँगै 17 असारको कंग्रेस एमाले सहमति अनुसार एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। त्यसका लागि मन्त्री हुनेहरूको चर्चा भने अहिलेदेखि नै सुरु भइसकेको छ।
चतुर प्रचण्ड सत्ता स्वार्थका कारण आखिर छट्टु राम नै बनेका हुन् त? प्रचण्ड सत्ता स्वार्थमा लिप्त भए पनि राजनीतिक इमान्दारितामा अरूभन्दा इमान्दार भएको दाबी एमाले र काङ्ग्रेसकै नेताहरूले विगतमा गर्ने गरेका थिए। बहुमत गुमाएर सत्ताबाट प्रतिपक्षमा धकेलिन लागेका प्रधानमन्त्री प्रचण्डले अब शक्ति आर्जनका लागि कुन खेल खेल्लान् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। प्रधानमन्त्री प्रचण्डले अपवाद बाहेक विश्वासको मत पाउने अवस्था देखिएको छैन। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन चौतर्फी दबाब रहे पनि उनी संसद फेस गर्ने अडानमा कायमै छन्। उनले विश्वासको मतको बहानामा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने चालबाजी गरेको आरोप लाग्दै गर्दा थप कुन रणनीतिमा छन्? काङ्ग्रेस र एमाले बीचको समीकरणमा फाटो ल्याउन नसकेका प्रचण्ड पुनः समाजवादी मोर्चा बिउताएर शक्ति आर्जन गर्ने रणनीतिमा देखिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सत्ता गुम्ने देखेसँगै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चालाई सक्रिय बनाउने खेलमा देखिएका छन्। नेपालमा समाजवाद स्थापना गर्ने, कम्युनिस्ट ध्रुवीकरण गर्ने लक्ष्यसहित स्थापित चार दलीय समाजवादी मोर्चा नेपालको औचित्यमाथि प्रश्न उठिरहेका बेला प्रचण्डमा जोश देखिएको हो। चारजना कमान्डर रहेको समाजवादी मोर्चाले औपचारिक रूपमा जनताको बीचमा जाने घोषणा गरे पनि त्यो अनुकूलका गतिविधि भने हुन सकेका थिएनन्। तर अहिले काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण र राष्ट्रिय सहमतिको सरकारबारे चर्चा सुरु भएसँगै मोर्चालाई जुरुक्क उठाउने प्रचण्डको चाल देखिन्छ। मोर्चा गठनको सुरुवाती दिनमा देशका विभिन्न सहरमा ठूला आमसभा भएका त थिए, तर त्यसपछि बिस्तारै मोर्चामा सन्नाटा छाएको थियो। न कुनै औपचारिक कार्यक्रम भए न कुनै सिद्धान्तले मूर्त रूप पायो। मोर्चाका शीर्ष कमान्डर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता राजनीतिको खेलमा लिप्त हुँदा मोर्चा सेलाउँदै गयो। तर यति बेला भने प्रधानमन्त्री प्रचण्ड सत्ता राजनीतिमा असफल साबित भएपछि पुनः मोर्चा तताउने बारे जोडतोडले कुरा उठेको छ।
उपस्थिति यो बीचमा अब जसपा विभाजनपछि भएको स्थिति पनि थिएन र बीचमा बैठक पनि बसेको थिएन। त्यसले गर्दा समाजवादी मोर्चाको पुनर्गठनको प्रारम्भिक छलफल भयो आज। त्यसमा तीनवटा पार्टी, विप्लवको नेकपा भइहाल्यो, अब हाम्रो पार्टी हुने भइहाल्यो, माधव कमरेडको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भयो र नेसपा नेपाल समाजवादी पार्टी महेन्द्र राय यादव पनि समाजवादी मोर्चाको बैठकमा सहभागी बन्नुभयो र यसमा अरू घटकहरू पनि पहिला जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि छलफल भइरहेको छ। त्यसले गर्दा समाजवादी मोर्चाको पुनर्गठनको विषयको प्रारम्भिक छलफल भन्नुपर्छ।
अर्को अर्थमा भन्दा जब जब प्रचण्ड फुर्सदिला हुन्छन् तब तब समाजवादी मोर्चा नेपालले निरन्तरता पाउँछ। समाजवादी मोर्चामा माओवादी सहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल रहेका छन्। सुरुवाती समयमा मोर्चाको संयोजक नेकपा यसका अध्यक्ष नेपाल बने। त्यसपछि विप्लवले मोर्चाको जिम्मेवारी सम्हालिरहेका छन्। तर मोर्चाले खासै पूर्णता पाउन सकिरहेको छैन। यति बेला मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रले मोर्चालाई जीवन्त बनाउन लाग्ने देखिएको हो। सत्ता राजनीतिमा असफल हुने भएपछि माओवादी नेताहरू कम्युनिस्ट एकतासहित मोर्चालाई अगाडि बढाउनु पर्ने धारणा राख्न थालेका हुन्।
यो आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वहरू वा एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्ने अवसरवादी तत्त्वहरूको विरुद्ध जुधेर क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनु, यो उपलब्धिहरूको रक्षा गर्नु, यसलाई जनताको जीवन स्तरमा परिवर्तन ल्याउने गरी विस्तार गर्नु र फेरि थप अगाडि बढेर समाजवादको दिशामा जानु नै।
एक वर्ष अघि असार 4मा समाजवादको उद्देश्य प्राप्ति गर्ने लक्ष्यसहित 15 बुँदे वैचारिक एवं राजनीतिक प्रतिबद्धता सहित चार दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको थियो। साथै यसबीचमा समाजवादी मोर्चा नेपाललाई अन्य राजनीतिक दलहरूले प्रचण्डले सत्ता टिकाउनकै लागि मात्रै मोर्चा गठन गरिएको आशंका गरेका थिए। यति बेला भने प्रचण्ड सत्ता खेलबाट आउट भएपछि मोर्चा जुर्मुराउन थालेको हो। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
जेठ 28 गतेदेखि देशमा सुरु भएको बाढी, डुबान र पहिरोको वितण्डा अझसम्म पनि जारी छ। बाढी पहिरो लगायतका विपदमा परी 83 जनाको मृत्यु भएको तथ्यलाई बिर्सिएर विपदबाट नागरिकलाई कसरी बचाउने, ठुलो जनधनको क्षति कसरी रोक्ने भन्ने चटक्कै बिर्सिएर सत्ता स्वार्थमा दल र नेताहरू कहिलेसम्म रुमलिने? राजनीतिलाई सत्ता स्वार्थको खेलभन्दा देशलाई समृद्ध बनाउँदै नागरिकमा खुसी र सुखी भर्ने समाजसेवाको माध्यम बनाउने कि राजनीतिकै छलकपटमा लाग्ने? आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।